मलाई आश्चर्य लागिरहेको छ कि ख्रीष्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई यति चाँडै त्यागेर तिमीहरू भिन्नै सुसमाचारतिर लागिरहेछौ। वास्तवमा अर्को सुसमाचार छैन। फेरि पनि भन्छु, वास्तवमा अर्को सुसमाचार छैन, तर यस्ता कोही कोही छन् जसले ख्रीष्ट येशूको सुसमाचारलाई भ्रष्ट पार्न खोज्छन्। हामीले प्रचार गरेको सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने स्वर्गदूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति श्रापित होस्। हामीले अघिदेखि नै भने जस्तै म फेरि अहिले पनि भन्दछु, तिमीहरूले जुन सुसमाचार ग्रहण गरेका छौ त्यसको विपरीत अरू कसैले तिमीहरूलाई प्रचार गर्दछ भने त्यो चाहिँ श्रापित होस्। के म मानिसहरूको निगाह खोज्दैछु कि परमेश्वरको? अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु? यदि मैले अझै मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म ख्रीष्ट येशूको दास हुने नै थिएन। आमेन। कति कडा छ है आजको वचन। अझै पनि म मानिसहरूलाई खुसी पार्ने कोसिस गरिरहेको छु भने म ख्रीष्टको दास हुने लायकै छैन। अझै पनि मैले के भन्दाखेरि यो मान्छे ठुस्किन्छ कि, मैले अलिकति कडा शिक्षा दिँदाखेरि यो मान्छे आउँदैन कि, यो मान्छे बाङ्गो जान्छ कि भनेर अझै पनि मानिसहरूलाई खुसी पार्ने किसिमको शिक्षा, मानिसहरूलाई मक्ख पार्ने किसिमको व्यवहार मात्रै मैले गर्छु भने म ख्रीष्टको दासै होइन, दासै होइन। किनभने त्यसले चाहिँ सिकाउनेलाई पनि हानि गर्छ अनि सुन्नेलाई पनि हानि गर्छ। एकछिन त त्यो कानलाई मिठो लाग्छ होला, तर त्यसको भविष्य अन्धकारमा जान्छ। नानी बाबु तिमी एकदम राम्रो छ, उसले बदमास काम गरिराखेको छ, एकदम ठिक छ, ठिक छ, ठिक छ, केही छैन, नपिट नपिट नपिट, केही छैन, केही छैन, अहिले ठिक छ, पछि भइहाल्छ नि। फेरि अर्कोचोटि पछि पनि त्यस्तै, नगर्नु नगर्नु, ए यो बाबु त कति राम्रो है, हो कस्तो राम्रो बी बोइङ डान्स गरेको, आहा क्या मजाले नाचेको, यसको त ट्यालेन्ट त दिनै पर्छ भनेर गऱ्यो, मक्ख पारिदियो के। त्यति बेला भन्नु पर्यो ठिक छ, नाच गाऊ खाऊ जेसुकै गर, तर यो कुराबाट परमेश्वरको महिमा हुन्छ। तिमीसँग भएको ट्यालेन्ट तिमीले कहाँनिर कुन प्लेटफर्म तिमीले रोजिराखेछौ, के तिमीलाई त्यो कुरा थाहा छ भन्यो भने पक्कै पनि त्यो मान्छे रिसाउँछ। तर त्यसको सट्टा हामी यसरी भन्छौँ, आहा कति राम्रो तिमीमा खुबी, कति राम्रो ट्यालेन्ट छौ है तिमी, एकदम योलाई अझै फल्दै फुल्दै वृद्धि हुँदै तरिकाले जाऊ बाबु, स्याबास गरी खाऊ, मक्ख भइहाल्यो। अनि ऊ खुसी भयो। तर यसले भन्नेलाई पनि गलत गर्यो, अनि त्यो सुनेर त्यो शिक्षालाई पालन गरेर अगाडि बढ्ने पनि अन्धकारमा गयो। अहिले धेरै त्यो भइरहेको छैन। हिजो राति मलाई प्रभुले देखाउनु भएको कुरो, जो बच्चाहरू छ नि, जो बच्चाहरू भारी बोकेर गोरु अथवा बाख्रा, भेडा बाख्रा चराएर किताब हातमा लिएर पढ्छन् नि, वनमा गएर पढ्छन्, अनि फेरि गाई गोरु पनि चरायो, भैँसी अथवा जो बाख्राहरू पनि चराएर भारी पनि बोकेर हातमा किताब पनि लिएर टुक्रुक टुक्रुक आउने बच्चाहरू अहिले चाहिँ अफिसर लेभलमा छ। थाहा छ तपाईँलाई? अफिसर भएका त्यस्ता बच्चाहरू, त्यसरी पढ्ने मान्छेहरू अफिसर लेभलमा पुगेको छ। तर जसले चाहिँ एउटा सिन्का, घरको एउटा सिन्का भाँच्दैन, अलिकति गयो भने एउटा प्लेट पनि त्यहीँ खाएर फुत्त फालिदिन्छ, ए मेम्बी प्याप्या यो चाहियो त्यो चाहियो भन्छन्, अनि अलिकति गयो भने बाउ आमा चाहिँ मरिमरि काम गर्छन्, ऋण रान गर्छन्, जे उनीहरूले भने त्यही पुरा गरिदिएका छन्। हौ त्यसरी पढेको बच्चा चाहिँ फटा भइरहेछ, छैन भन्नु त? अहिले मैले चाहिँ यो पनि भन्दै थिएँ, कतिपय बच्चाहरूले, कतिपय मान्छेहरूले विभिन्न झुटा, तपाईँलाई थाहा छ, बालुवामाथि बसाएको घर हुरी बतास आयो भने ढल्छ, तर जो चट्टानमाथि घर बसाउन, सुन्नुहोस् है, एकदम यो मजाको एउटा चाहिँ उपमा प्रभुले एउटा दृष्टान्त दिनुभएको छ। चट्टानमाथि बसालेको घर चाहिँ जति नै हुरी बतास आए पनि, आँधी बेरी आए पनि त्यो ढल्दैन, मजबुत भएर खडा हुन्छ। तर बालुवामाथि बसाएको घर चाहिँ अलिकति मात्रै हुरी बतास बाङलाङ बुङलुङ ढल्छ, लड्छ। अनि सुन्नुहोस्, सजिलो हुन्छ। बालुवा त के छ, एकजना दुईजनाले ड्याङ्की ड्याङ खन्यो भने एकैछिनमा 5 फिट खनिदिन्छ। कति सजिलो हुन्छ, कति सजिलो हुन्छ बालुवालाई खन्नलाई। तर चट्टान फोडेर, ल हेर्नुहोस् त, डोजर ल्याएर ग्रिल ल्याएर गिङ डिङ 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 गरेर 2 फुट खन्नलाई, ओहो हो, 3 फुट खन्नलाई कम त गाह्रो हुन्छ। लगभग घर बनाउनुभन्दा जग खन्दाखेरि बढी खर्च जान्छ। चट्टानमा बनाउनु खोज्ने घर चाहिँ बढी खर्च जान्छ, मेहनत, लेबरहरू, मिस्त्रीहरूको खर्च, हो सामानहरू यति धेरै जान्छ। तर त्यसरी मेहनत गरेर बनाएको, जग हालेर बनाएको घर मजबुतसँग टिकाउ हुन्छ। अहिले तपाईँहरूले कसरी हेरेका छन् बच्चाहरू? हामीले त्यही भएर भन्दैछु है, अहिले म बच्चाहरूमै गइरहेको छु। आज मेरो टपिक पनि त्यही हो, प्रभुले मलाई दिनुभएको प्रेरणा। मेरो प्रोपर्टी चारवटा हो, 3टा छोरा एउटा छोरी, अरू आत्मिक सन्तानहरू छँदैछ। मैले भनेको एउटा कुरा याद गर्नुहोस्, यिनीहरूको जग मैले कसरी बनाउँदैछु। मेरो श्रीमतीज्यूलाई पनि म यहीँबाट आज सबैको लागि हो, यो चाहिँ अरूको लागि हो भनेर आफूबाट बाइपास नगर्नु होला। अब तपाईँले सक्नुहुन्छ भने अब चाहिँ बिस्तारै चाहिँ ओबेदलाई, फिबीलाई बिस्तारै आफ्नो प्लेटहरू धुन लाउनुहोस्, धुन लाउनु, चम्चीहरू धुन लाउनु। जहिले पनि आफू मात्रै किन घोटिनु पर्यो? सक्यो भने बिस्तारै बिस्तारै अब उनीहरूलाई कपडा धुन पनि लाउनु, काम गर्न सिकाउनु पर्छ। काम गरेर कुनै पनि बच्चा बिरामी हुँदैन, काम गरेर कुनै पनि बच्चा कमजोर हुँदैन, कुनै पनि बच्चाको पढाइ बिग्रिँदैन। काम गरेको कारणले पढाइ बिग्रियो भन्ने बच्चा यहाँ छ भने मलाई ल्याऊ, यहाँ खडा हो त्यो। काम गरेर कहिले पनि पढाइ बिग्रिँदैन। हामी चाहिँ बाख्रा, भैँसी, गोरु, गाई चराएर पढ्थे, साँच्चै हो। आमाको नियमै क्लियर थियो। त्यति बेला म 3-4 कति पढ्थेँ, लगभग 9-10 वर्षको थिएँ। एउटा चाहिँ हामीलाई भाग लगाइदिनुहुन्थ्यो। पहिले त हाम्रो भैँसी धेरै थियो, भैँसी, गोरु, बाख्रा, अब के भन्छ, बाख्राहरू थुप्रो थियो। अनि त्यसपछि अलि लेभल अनुसार दाइलाई चाहिँ ठुलो भैँसी, दुने भैँसी, त्यसपछि मलाई ठिक्कको पाडी, अनि ठिक्कको त्यो ठिक्कको लेभलको पाडी, अनि त्यसपछि अनि अलिकति सानो, यसो यसो गरेर सबैलाई भाग लगाइदिनुहुन्थ्यो के। अनि स्कुल जानुभन्दा पहिले मजाले घाँस काटेर दिनभरिलाई पुग्ने, यिनीहरूलाई पहिले खुवाउनु पर्छ, अनि त्यसपछि दिनभरिलाई पुग्ने खालले चाहिँ घाँस काटेर बल्ल चाहिँ स्कुल जान पर्छ भन्थ्यो। आमाले त्यस्तो भन्नुहुन्थ्यो। अनि त्यसपछि हामी बिहानै उठेर झ्याम झ्याम चाहिँ पानी कहिले कहिले थाहा छ, बर्सातमा यति झरी बर्सातमा पानी परिरहेको हुन्थ्यो। अनि पानीमा पानी भर्न पाउँदैन थियो, वा रुजी रुजी काट्नु पर्थ्यो। अनि पुरा काटेर भारी बनाएर खुवाएर भारी बनाएर अनि हामीले चाहिँ गोठमा ल्याउनु पाउँदैन थियो। अनि भैँसीहरूलाई अब यसरी डोराएर अनि एउटा चाहिँ बाटोमा किलो गाडेर यताउति गरेर त्यहाँ बाँध्थ्यौँ, मजाले काटेर पहिले खुवाउने, पेट डम्म भएपछि अनि त्यसपछि पुग्ने घाँस चाहिँ मजाले काटेर छोडिदिन्थ्यो। अनि स्कुल जान्थ्यो। बिग्रियो पढाइ? बिग्रियो? बिग्रेको छैन। यहाँ त एउटा मेरो मात्रै कथा, यहाँ कतिजनाले त्यसरी नै गरेका छन्। हाम्रो मोसा, अब मोसा ठ्याक्कै कुरा आयो। मोसाले जहिले पनि, मैले भने नि, भारी, दाउराको भारी, हाम्रो लाल झाडी भन्ने छ, कहिले घाँसको भारी, घर के अरे खेतको चाहिँ नि घाँसको मकैको डोरहरू सबै यिनले चाहिँ आमा सँगसँगै गएर सबै भारी बोकिदिन्थ्यो, घाँसको भारीहरू सबै बोकिदिन्थ्यो मजाले। ऊ चाहिँ स्कुल पढ्ने केटा, कलेज पढ्दाखेरि पनि त्यसरी बोकिदिन्थ्यो उसले। अहिले चाहिँ अब यता एमबिबिएस पढ्दैछ, अब बिस्तारै अब चाहिँ एक वर्षपछि ऊ डक्टर पनि हुन्छ। अब त्यो एमबिबिएस पढ्दैछ र पनि ऊ गाउँमा जाँदाखेरि आजकल कतिको गर्छ थाहा छैन, तर हामीले देखेको, हामी समाजको मान्छेले देखेको चाहिँ पहिले धेरै काम गर्थ्यो, पढाइ बिग्रियो। त्यही भएर चट्टानमाथि बसालिएको घर मजबुत हुन्छ। तपाईँले यसलाई काम गराउनुहुन्छ नि, होइन? गर्छ यिनीहरूले, पढाइ बिग्रिँदैन काम गरिँदैमा। गराउनु पर्छ, सबै काम गराउनु पर्छ। मैले भनेको चाहिँ फेरि यो होइन, फेरि अर्को कुरा आउँछ फेरि सबै काम भन म त ए सबै अब चाहिँ पलेटी कोही कोही हुन्छ आमाहरू यसो यो ल्याइदियो त्यो गर। त्यस्तो कुरा हुँदैन। आफ्नो बच्चालाई नोकर बनाउने पनि होइन। मैले तपाईँको बच्चालाई नोकर बनाऊ भने होइन। अर्डर दिएर कुर्सीमा बसेर मलाई यहाँ पेट दुख्छ, छाती दुख्छ भन्ने आफू चाहिँ बच्चालाई चाहिँ घोटाएको छ, घोटाएको छ, त्यो होइन। तालिमको रूपमा गर, तालिमको रूपमा मात्रै, ताकि यिनीहरू चाहिँ आफ्नो लेभलमा आउँदाखेरि उनीहरूको माइन्डमा अहिले मेरोमा सेटअप भयो नि, अहिले चाहिँ म सबै काम गर्न सक्छु। वास्तवमा मैले फुर्ती लगाएको होइन, खाना पकाउन मलाई आउँछ, मजाले पकाइदिन्छु खाना। Better to my wife.
मेरो श्रीमतीलाई भन्दा राम्रो पकाइदिन्छु। मसँग समय हुनु पर्यो, त्यही किसिमको एकदम ब्यालेन्समा मैले पकाउन जानेको छु। रोटी पकाउन आउँछ, भात, दाल, तरकारी सब।